हजार झ्वाम हुँदा कस्तो लाग्छ त नि?
कस्तो लाग्ने, खाने हो अब।
Fantastic!
Hello साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? साथीहरू, धेरै पछि चाहिँ आज बल्ल भ्लग स्टार्ट गर्दैछु है। अनि भ्लग त मैले बिचबिचमा धेरैचोटि स्टार्ट गरेको थिएँ, तर पुरा हुन सकेको थिएन। आज चाहिँ स्टार्ट गर्दैछु, सायद पुरा हुन्छ होला है। अनि अहिले चाहिँ बाबा र म चाहिँ बाहिर जाँदैछौँ केही सामानहरू किन्नको लागि। अनि बाहिर चाहिँ बेसरी गर्मी छ साथीहरू। अनि आज शनिबार हो, बिदा पनि छ बेबीको पनि। अनि बेबी र आमा चाहिँ बस्नुहुन्छ, बाबा र म चाहिँ सपिङ गर्छौँ। अनि त्यसपछि आएर हामी सायद नदीपुर जान्छौँ होला, किनभने छेमाकोमा जाने भन्दै हुनुहुन्थ्यो आज आमाले। अनि पहिला आमाहरूलाई पुऱ्याएर जाने कि भनेको, अनि फेरि बाले भयो पहिला सामान लिएर आऊँ अनि त्यसपछि जाम्ला भनेर भन्नुभयो। त्यही भएको भएर हामी चाहिँ अहिले महेन्द्र पुल जाँदैछौँ साथीहरू। महेन्द्र पुल भन्नाले भाटभटेनी नै जान्छौँ होला सायद, किनभने अब सबै सामान त्यहीँ पाइन्छ नि त। त्यही भएको भएर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू।
साथीहरू, अहिले चाहिँ हामी यहाँ भाटभटेनी आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। बाबा र म आइसकेको छौँ। अनि बाबालाई चाहिँ आउनु यहाँ भ्लग बनाउनु भनेर बाबालाई बोलाइरहेको छु। बाबा चाहिँ आउँदै हुनुहुन्छ है। अब किनभने फेरि क्लिप्स नै हुँदैन नि त, त्यही भएको भएर थोरै क्लिप्स मात्रै खिचौँ भनेर उस गरेको छु। त्यति धेरै त खिचेको छैन भाटभटेनीमा है। बस्न चाहिँ धेरै बेर नै बसेको थियौँ सामानहरू लिनको लागि, तर भिडियो चाहिँ थोरै मात्रै खिचेको छु साथीहरू। खासमा चाहिँ आज हामी जुसर लिन आएको थियौँ। अनि त्यहाँ हेर्दैछौँ कि हामीले धेरै खालको उसहरू चाहिँ नरहेछ कि, अनि ठुल्ठुलो खालको थियौँ। हामीले चाहिँ सकभर अलिक सानो खालको चिटिक्क परेको खोजेको थियौँ है, तर यहाँ चाहिँ अलिक ठुल्ठुलोहरू नै रहेछ। अनि एउटा चाहिँ हामीले ल्याएको छौँ साथीहरू, अब कुन चाहिँ त्यो तपाईँहरूलाई देखाउँछु। दुईवटा चाहिँ मन परेको थियो, अनि एउटा चाहिँ अलिक बिग्रेको रहेछ कि, अनि त्यो चाहिँ अरू नरहेछ, त्यो लास्ट पिस रहेछ। त्यही भएको भएर अर्कै हामीले ल्यायौँ। अब कुन चाहिँ ल्यायौँ, के के ल्यायौँ त्यो त तपाईँहरूलाई घरमा देखाइ नै हाल्नेछौँ साथीहरू। जुसर मात्रै लिनको लागि गएको थियौँ, तर पछि हामीले अरू अरू सामान पनि ल्यायौँ है। अनि के के सामानहरू ल्यायौँ, के कस्तो, त्यो त तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुनेछ है त साथीहरू। अनि अहिले चाहिँ हामी जाँदैछौँ बिलिङ गर्नको लागि भनेर सामानहरू अगाडि लैदिइसक्नु भएको छ भाइले। अनि बाबा चाहिँ सामान लिएर आउँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसपछि चाहिँ तल फेरि हामी सागसब्जी पनि लिन्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ। अनि घर गएपछि तपाईँहरूलाई देखाउँछौँ।
हे बाबै, हे बाबै। बाबा। ल, हामी चाहिँ घर आइयो साथीहरू, सामान लिएर।
यहाँ बस्नु पर्यो।
पङ्खा लगाइस अघि नै पङ्खा लगाएको छ, पङ्खा लगाइहाल्नुहुन्छ। किरणको चाहिँ। ल देखाउनु बाबा, आज हामीले के के सपिङ गऱ्यौँ। हालत खराब, डेन्जर घाम छ साथीहरू। 14,000को सामान यति हो। हेर्दा थोरै, पैसा धेरै पऱ्यो आजको सामान। ल हेर्नु अब, त्यो हो पालक साग, यो हो। बेबी, त्यो सानोबाट छ baby, sound off, sound off. हेर्नु बेबी, बाजेले के लाउनु भएको छ हेर्न छैन?
कसरी खोल्छ त यो? कसरी पारेछ गाँठो?
अँ, त्यसो सर्ट हुन्छ ल। ल, यो चाहिँ हो हाम्रो 1 वर्ष वारेन्टी कार्ड। यो चाहिँ हो जुसर है साथीहरू। अब जुस खाने, गर्मी महिना आयो, जुस खानु पर्यो भनेर जुसर ल्याएको। आउच, जुसर हो जुसर। ए, यसको यहाँभित्र यस्तो छ। यहाँ चाहिँ जुस आउँछ, यहाँ चाहिँ मैला जुसको। यो चाहिँ छ हाम्रो जुसर। पछि म जुस बनाएर देखाउँछु। अनि यो छ, यो के हो आमा हेर्नु ल, यो के हो ल भन्नु। रोटी मेकर। अब सुक्खा रोटी बनाउँदै खाँदै, सुक्खा रोटी बनाउने, जुस खाने। यो चाहिँ परोठावाला पनि बनाउनु मिल्ने खालको नि थियो, तर त्यो चाहिँ बिग्रेको रहेछ, त्यो ल्याउनु भएन, बिग्रेछ। अनि त्यही भएको भएर हामीले चाहिँ अर्को ल्यायौँ। अनि त्यो बाबाको लाइट, टर्च लाइट बाबालाई चाहिँ चाहिन्छ, मोबाइलमा मात्रै भए पनि।
खै त यसको
त्यही त हो नि, यसको यो होला। रोटी मेकरको हाल्दै छैन रहेछ। के यहाँ छ वारेन्टी कार्डहरू क्या।
किरण पानीले त भयो मेरो
जब यो बाजेलाई बान्ने त्यो यो आमालाई यो खोलिदिनु त, दिनु आमालाई गिफ्ट। बिहान बिहान औषध खानुलाई अस्ति सकेको थिएँ, सब बिर्सेको बिर्सेँ बिर्सेको बिर्सेँ।
ए
यसलाई त के हो कि के हो भने क्या, आफै ल्याएर किनेर खाएर बिर्सेर क्या। अहिले त्यो 2-3 दिन नखाँदा, 2-3 दिन नखाँदा बिर्सेर चिन्छ।
बाहिरबाट कहाँ किन्छ त नि? 275 लेखेको छ यहाँ।
त्यही उसो हो क्या इन्डियन। अनि यहाँको खोलिदिनु त बा, यहाँ त खासै केही छैन। यो चाहिँ अनि पिठो उता छ किचनमा लैसकेको छ बेबीले 5 किलोको। चिनी 1 केजी, टमाटर राम्रो छ टमाटर। अनि चिप्ले भेन्टीको पनि भाउ घटेर रहेछ, टमाटरको भाउ घटेर छ भाटभटेनीमा। टमाटरको भाउ चाहिँ 73 रुपिस केजीको, चिप्ले भेन्टी चाहिँ 45 रुपिस केजीको भाउ रहेछ।
अरे त्यो उसमा लिएर आउनु।
अनि यो चुकुन्दर चाहिँ आमाको लागि जुस खानको लागि हो, चुकुन्दरको जुस बनाइदिने साथीहरू। यो शङ्का लागि बनाएर खाने नि त। यो कस्तो रहेछ भोलि।
के को शङ्का लाग्यो?
बाबाले नि एउटा चुकुन्दर त ल्याउनु भएको थियो, अहिले अर्को टेस्ट लाग्यो कि सुँग्दा पनि माटो नगनाउनु, यो त माटो माटो गनाउनु पर्ने नि त, अनि रातो पनि नबस्ने के, त्यही भएको भएर फेरि। अनि यो पालकको साग हो,
पालकको साग बनाएर रोटी खाने आज।
पालक खानुपर्छ सागमा अरूभन्दा पनि। ल यति नै हो साथीहरू। अनि एक पोका 5 किलोको पिठो छ उता किचनमा छ, लिन जानु झ्याउला छ गर्मी भएर। ल 14,000 भएको झ्वाम। यस्तरी बनाउने जुसहरू चाहिँ यसको सुक्खा रोटी मेकर। आजको सपिङ यही नै हो। आमा चाहिँ टिपेर बसिरहनु भएको छ।
ल माथि हाल्थ्यो।
बाबाको टर्च लाइट आया, बाबालाई चाहिँ नभए हुँदैन, चार्ज गरिहाल्ने।
बिजोग लाग्छ क्या त्यहाँको त्यो प्रत्येक वर्ष बरु हो त किनेको त।
अनि बाबालाई 14,000 झ्वाम हुँदा कस्तो लाग्छ त नि?
कस्तो लाग्ने खाने हो अब, मर्नु त लाग्यो, व्यर्थ त लगाइसक्यो अब।
आयो जुसहरू चाहिँ मजाको छ। यो चाहिँ 8,000 कति हो, 9,000 जतिको कि यो जुसर चाहिँ। यो चाहिँ कति छ यसको? यो चाहिँ 4200को हो, अर्को 4800को थियो, त्यो ल्याउनु भन्नु खासमा हामीले त्यो बिग्रेको छ, 2-3 पिस चाहिँ, 2-3 पिस चाहिँ बिग्रेको। त्यो चाहिँ परोठा पनि बनाउनु मिल्ने खालको कि यस्तो खप्प भएको थियो।
यो त पिठो भएर झर्ला जस्तो लाग्छ।
यो चाहिँ रोटी मात्र बनाउनु झर्दैन, अलिअलि पिठो त झरिहाल्छ नि खालको, त्यही हो। अनि यसको चाहिँ यो यहाँ राख्ने हो, यहाँ यसको त्यो छोक्राको लागि के, अनि यो यहाँबाट थिच्ने। पछि बनाउँदाखेरि थाहा पाइहाल्नुहुन्छ साथीहरू, मजाले देखाउँछु म यसको। अनि यो खोलिदिनु त बाबा, त्यसको चाहिँ छोप्ने कुरा, यसको चाहिँ ठ्याक्क यस्तो यस्तो हुँदो रहेछ, यस्तो। यो फेरि योबाट यस्तो गर्ने होइन आमा, खस्छ यो त, यो त छोप्ने मात्र हो कि मैला नहोस् भनेर। अनि यसलाई चाहिँ ठ्याक्क यहाँ जोड्ने के, अनि त्यसपछि यहाँबाट यहाँ मैला यहाँ जान्छ, यहाँ जुस यहाँ आउँदो रहेछ कि, त्यस्तो हुन्छ। अँ त्यही भएर त यो ल्याउनु एकै ठाउँ त मिक्सरै ठिकै थियो त। आज चाहिँ मिक्सरमा बनाएर खुवाएको आमालाई, आज चाहिँ जुस ल्यायो, जुस बनाएपछि सजिलो हुन्छ। अनि यसले यहाँ हाल्ने, अनि यसलाई चाहिँ यहाँ कताको यहाँ गर्ने, अनि यसले यस्तो थिच्ने बिस्तारै ट्विन गर्छ नि, यिनीहरू सबै झिक्न मिल्छ, सफा गर्नलाई सजिलै छ। त्यही हो। चिनी कति रुपियाँ किलो थियो अरे यहाँ? अस्ति हामीले भाटभटेनीबाट 2 किलो त सस्तो 88 रुपिस केजीमा ल्याएको है कि कति?
90मा।
90मा हो। अन्त अहिले त 99 रे के, 99 भने जस्तो लाग्थ्यो क्या, त्यो हेर्नु पऱ्यो फेरि यहाँ कति छ।
होइन,
अस्ति त 90 रुपियाँ सस्तो भएर होला नि चिनी नपाउने थियो, अहिले
ए 95 के हो?
त कति धेरै के चिनी 99 रे
95 अस्ति।
छ क्या चिनी अहिले। यो एउटा चिनी त तर राम्रो त राम्रो छ। टमाटर यहाँ मैले अस्ति 80 रुपियाँ किलो ल्याएको, यो चाहिँ 73 रुपिस केजी छ। यो चाहिँ अब केजीभन्दा बढी भएको भएर। चिप्ले भेन्डी पो सस्तो, म त दङ्गै पऱ्यो त। अस्ति भयो 40 रुपियाँ पाउ खास जस्तो लाग्छ त, अहिले त हेर्नु 45 रुपियाँ किलो अरे क्या चिप्ले भेन्डीलाई क्या।
यो अहिले थुप्रो निकालेको छ नि त।
राम्रो न छैन त यो र उस नै मिठो हुन्छ नि है, सुक्खा रोटी भात चिल्लो भने मिठो लाग्छ मलाई त। सानो सानो खालको एक कुन्टा जुस खानु भनेर सानो सानो खालको ल्याएको आमालाई, आमालाई मन पर्दैन। आमा चाहिँ यहाँ भुन्टीको फ्यान हुनुभएको छ आजभोलि आमा चाहिँ।
म चाहिँ अहिले यहाँ क्यालेक्स बट्टामा राख्न लागेको छु है साथीहरू। अनि यो चाहिँ पहिला पनि त्यो क्यालेक्स नै थियो कि, अनि त्यो अहिले चाहिँ सकिएको छ। अनि त्यही भएको भएर आज चाहिँ हामीले प्लास्टिकवाला ल्याएको छौँ नि त। अनि त्यही भएको भएर मैले चाहिँ यसलाई फोरेर यहाँ हाल्नु पऱ्यो भनेर यसरी हातले मात्रै च्यात्न लाग्छ साथीहरू, अधिकल्छो भयो है। अनि त्यसपछि फेरि मैले यहाँ चक्कु लगाएर, ए चक्कु भनाएछ, कैँची लगाएर फेरि हाल्दैछु है। यसरी हाल्यो भने अब झिकेर खान मजा हुन्छ नि त। अनि आमा र बाबाले चाहिँ अब बिहान बिहान औषधि खानुपर्ने हुन्छ कि केही खाएर, अनि यो भयो भने चाहिँ सजिलो हुन्छ नि त आमालाई चाहिँ चिया र यो मकैको यो उस के भन्छ यसलाई, क्यालक्सलाई के भन्छ, मकैको चिउरा, त्यो खाँदाखेरि चाहिँ राम्रो हुने भएको भएर अनि कोमलो पनि हुन्छ अनि खान पनि सजिलो हुने भएर आमाहरूले चाहिँ अहिले यो खानुहुन्छ है। अनि कहिले कहिले सातो पनि खानुहुन्छ। अनि यो चाहिँ सकिएको 2-3 दिन भएको थियो। अनि जहिले पनि बजार गएको बेला बिर्सिने के, कतिचोटि गयो है भाटभटेनी पनि बिर्सेको बिर्स्यो हुने। अनि आज चाहिँ ठ्याक्क सम्झेर अनि यहाँ लिएर आएको छौँ आमाहरूको लागि। ठ्याक्क एक भाँडा हुँदो रहेछ कि। मैले चाहिँ यस्तो ल्याएको, यस्तो चाहिँ हालेको थिएन कि यहाँ यो छुट्टै प्लास्टिकको ल्याएर चाहिँ। अनि आज चाहिँ म चाहिँ थोरै हुन्छ होला सोचेको थिएँ, ठ्याक्कै एक बट्टा हुँदो रहेछ। अनि आमाले चाहिँ यहाँ कति चाँडै साग, अघि भर्खर ल्याएको सागलाई चाहिँ यहाँ केलाउन लाग्नु भएको छ है। देख्न सक्नुहुन्छ नाङ्लोमा साग हालेर राखिसक्नु भएको छ अनि केलाउँदै हुनुहुन्छ। अनि बाबाले चाहिँ त्यहाँ त्यही इन्डियन न्युजहरू सुन्दै हुनुहुन्छ, जतिखेर पनि त्यही सुन्दै बस्दै गर्नुहुन्छ बाबाले चाहिँ। तपाईँहरूलाई थाहा नै छ है साथीहरू, त्यही न्युज सुन्दै हुनुहुन्छ। अनि म चाहिँ त्यही अहिलेको क्यालेक्स खाँदैछु। कस्तो मिठो खालको रहेछ कि यो। यो पनि अब कम्पनी अनुसार छुट्टै छुट्टै हुन्छ नि त, कुनै चाहिँ कस्तो मिठो हुन्छ, कुनै फेरि त्यति मिठो हुँदैन है। कुनै नुन हालेको हुन्छ, कुनैमा नुन सुन केही नहालेको हुन्छ है। यो चाहिँ कस्तो मिठो रहेछ है, खाँदा पनि चुरुम चुरुमको। आमालाई पनि मिठो लाग्यो भन्दै हुनुहुन्थ्यो, अनि बेबीले पनि मिठो लाग्यो भनेर फेरि दिउँसो खाएको थिएँ है साथीहरू। यो चाहिँ
बेबी चाहिँ साथी नभएर के हो यति गर्दै माथि तल माथि तल माथि तल हुने? हिँड जा माथि लुगा उठाउन चप्पल। बिचरा भुन्टुको साथी छैन अनि माथि तल माथि तल भएको भई भएको भई भएको छैन, बिचरा साथी छैन नि त। आज त मामले प्याट हेर्न दिएको नि है, ह्याप्पी प्याट हेर्नु पाएर? हँ? ल हिँड हिँड, कपडा खोल्नु ल, ढोका होला। हामी भाटभटेनी गएर आउँदैसम्म बेबीले प्याट हेर्न पाएन है छोरा।
अन्डा मिठाई पनि किन्नु पर्थ्यो नि।
अन्डा मिठाई पनि किन्नु पर्थ्यो नि। अब बिग बोय भयो क्या, धेरै अन्डा मिठाई खाने होइन। मिठी बज्यैले युकेबाट, ए बाजेले, काकाले अन्डा मिठाई ल्याइदिनु भएको थियो अस्ति। कति धेरै खाइसक्यो, अझै पनि अन्डा मिठाई भन्छ। आमा, कसरी लुगा उठाउन जाने होला? यहाँ आऊ भुन्टु। तिमी यहाँबाट यस्तो क्यामेरा गर्छ, म लुगा उठाउँछु, तिमी नजाऊ है, किनभने तिमीलाई गर्मी हुन्छ कि। खै सानो यसरी। ल, यस्तो खिच्यो। Oh my God.
खेल्दै बसेको त।
साथी नभएर खेल्दै बसेको थिएँ, झन् मजा भएन र। गर्दै हिँडेको हिँडेको गरिरहेको थियो त तिमी त। छुट्टी हुँदा बोरिङ हुँदो रहेछ बेबी, कि स्कुल जाँदा मजा कि छुट्टी हुँदा मजा?
छुट्टी हुँदा।
छुट्टी हुँदा मजा? धेरै पढ्ने भएर होला मेरो बेबी त है, छुट्टी हुँदा मजा लाग्ने। यस्तो राम्रो फ्रेन्डहरू पनि भेट्छ नि, मजा हुन्छ। आम्मा, चर्को घाम लाग्यो।
छिटो छिटो आउनु।
घाम चर्क्यो, घाम चर्क्यो।
म पनि आऊँ।
आऊ, आऊ,
म पनि आऊँ रियल।
आऊ न, के हो, क्यामेरा कता कता खिचेछौ तिमीले, हेरेछौ? हँ?
मामु।
त्यस्तो पानी नगर भनेर कतिचोटि भनेछु मैले। जहिले पनि क्यामेरा एकातिर, मान्छे एकातिर गर्छ क्या त। किन च्याप्ने झिके कहिले?
उता च्याप्ने बाल्टी छ क्या?
कस्तो घाम लागेको। अलिक पछि, अलि उता जाऊ, मेरो अनुहार यत्रो देखाइदियो होला तिमीले।
यत्रो छैन।
खिच न, उताबाट खिच न। मैले त घाम, यताबाट खिच न उता।
अहिले चाहिँ म सुकाएको लुगालाई चाहिँ अहिले उठाएर यहाँ उस गरिरहेको चाहिँ पटाउँदैछु साथीहरू। यस्तो डेन्जर घाम लागेको छ, यस्तो डेन्जर घाम लागेको छ। आमामामा, बाहिर निस्क्यो छतमा गयो भने त त्यो आगो बालिरहेकोमा गएर बसे जस्तो कि तापे जस्तै हुन्छ कि, त्यस्तो तातो छ कि।
एकदम गर्मी बढेछ साथीहरू है। अब यो त तपाईँहरू सबैलाई थाहा नै छ है, भन्न आवश्यकता छैन। त्यही पनि अब गर्मी भयो भने कस्तो गर्मी भयो भन्न आउँछ नि त। अनि डेन्जर गर्मी भएको छ साथीहरू पोखरामा पनि। पानी त परिरहन्छ है, पानी पर्दा चाहिँ शीतल हुन्छ, नत्र भने त एकदम खतरा गर्मी छ। अब घरभित्र त ठिकै हो, बाहिर निस्किँदाखेरि चाहिँ डेन्जर गर्मी भइरहेको छ है। अनि साथीहरू धेरै पछि बल्ल भ्लग आइरहेको छ आज चाहिँ, आज बल्ल भ्लग हाल्दैछु। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। डेली भ्लग भन्दा भन्दा अहिले चाहिँ मन्थली भ्लग जस्तै भइसकेको छ है। अब पहिला डेली हालिन्थ्यो, अब अहिले त्यस्तै भइरहेको छ साथीहरू। त्यही भएको भएर भ्लगहरू बनाउन पाएको छैन। बिचबिचमा धेरैचोटि कोसिस गरेँ, थोरै थोरै क्लिप्सहरू खिचेँ अनि कम्प्लिट नै नहुने के, त्यही भएको भएर राख्न पाएन। त्यसको लागि सरी साथीहरू। अब अलि छिटो छिटो ल्याउने कोसिस गर्नेछु है, अनि पछि डेली नै राख्नेछु। किनभने मैले चाहिँ अब डेली भ्लग नै बनाउने भन्ने चाहिँ मेरो सोच थियो, तर यस्तै भयो।
म चाहिँ अहिले बेबीलाई मिल्कसेक बनाइदिनु लाग्छ है साथीहरू। आइसक्रिम छ। बेबी आऊ।
मिल्कसेक बनाउनु हो?
Yes.
Oh my God, मैले यो पाइप चुज गरेँ।
उयो न त ब्लू।
आइसक्रिम खाऊँ एकछिन।
आइसक्रिम खाँदैछु, रोक। ल खाऊ।
यो हजुर।
खाऊ त सर, कस्तो भयो? मिठो?
फ्यान्टास्टिक।
बेबीको फेभरेट मिल्कसेक हो नि है, स्ट्रबेरी मिल्कसेक।
यस्तो बनाएको भने
ल उता लैजाऊ। अब हामी चाहिँ यहाँ चाहिँ बेबीको आइसक्रिम छ। हामी चाहिँ उस खाने हो, के खाने थाहा छ? हामी चाहिँ खाने कता गयो?
जुस
होइन, उस खाने लस्सी खाने कि लस्सी केरा ठिक गर्छु हजुर।
अर्को यस्तो गर्नु न, यस्तो।
त्यो राख, अहिले हामी खान चाहिन्छ। दही लिएर राखेको छु, चिसो दही। अब चाहिँ हामी चाहिँ उस खाने के भन्छ अरे, बनाना लस्सी खाने भन्नु छ बाबाले। आमाले चाहिँ खानु हुँदैन, आमाले खानुहुन्न, बाबा र मेरो लागि हो है साथीहरू। अब चाहिँ यहीँ म उस बनाउन छु लस्सी, बनाना लस्सी खाने साथीहरू। पहिला चितवनमा हुँदा खुब खाइन्थ्यो है, आजभोलि चाहिँ त खाइन्थेन। अब आज मलाई चाहिँ अलिक घाँटी घाँटी दुखेछ, खानु पनि मन लाग्छ, खानु पनि डर लागिरहेछ। त्यही बाबाले खाने भन्नुभएको भएर बनाउन लागेको छु है, कस्तो हुन्छ। बेबीले फेरि लस्सी मन पराउँदैन कि, त्यही भएको भएर उसको लागि मिल्कसेक। अनि यहाँ छ बनाना धेरै आएको पनि मन पर्दैन। कति हाल्ने होला है? यो चाहिँ एउटा बनाना हो कि सिङ्गै सिङ्गै हाल्ने कि नहाल्ने भयो? आइस क्युब चाहिँ सक्यो है, जमेको छैन कि आइस क्युब। बाबालाई चाहिँ त्यति गुलियो मन पर्दैन होला, मलाई फेरि गुलियो मनपर्छ लस्सी मिल्कसेकहरू चाहिँ। अनि यो चाहिँ फ्रिजमा राखेको पानी, पानी चाहिँ यति नै हाल्ने होला, त्यो अझै हाल्ने थोरै। त्यहाँ चाहिँ मलाई कस्तो अड्कलै आएन हो, आधा हालिसक्यो एक पोकाको। दही चाहिँ दही अड्कलै आएन कि, कति पछि बनाउनु लाग्छु नि त। हेरौँ बाबालाई लस्सी पातलो भयो कि जस्तो लाग्यो है, ठिकै ठिकै रहेछ। चाहिँ बाबाको लागि फ्रिजमा हालेको ग्लासमा धुनु पऱ्यो है। हामीले चाहिँ फ्रिजमा पानी राख्दैन क्या कहिले पनि, चिसो पानी खाइँदैन नि त, त्यही भएको भएर त्यो जुस फेन्टाहरू चाहिँ खाइन्छ, पानी चाहिँ खाइँदैन। त्यही भएर अनि अलिक छिटो भनौँ चिसो हुन्छ कि भनेर मैले चाहिँ यहाँ सिसा ग्लासमा पानी हालिदिएको थिएँ कि अघि डिप फ्रिजमा। ओहो, यहाँ चाहिँ बनाना बनाना आयो। यति नै भयो। अझै आमाले खानुभएको भए ठ्याक्क हुन्थ्यो है, तर आमाले खानुहुन्न। बेबी ल म बाबालाई दिन्छु। ल यो हो हाम्रो बनाना लस्सी। अब कस्तो बन्नुहुन्छ बाबाले खाएर। बेबी बाजे हुनुहुन्छ? खै तर त मलाई पनि थाहा छैन यहाँ। बाजेलाई, बाजे हजुरको बनाना लस्सी बन्यो, अब खान आउनुहोस् भन त। मिठो, यस्तो मिठो बन्यो होला जस्तो लागेन मलाई, तर मिठो भएछ है। बेबी यहाँ आउनु सानो, शीतल भयो। यहाँ आउन। खाइसक्यो? हेर्दा हामीले त्यति बनाउँदै खाइसकेछ। मिठो लाग्यो? यो हो न मामुको, यो मिल्कसेक हो, यो मामु मिल्कसेक हो क्या?
प्लिज।
यस्तो छ यो खै। म त उभी उभी खाइसक्नु लागेँ। यहाँ पनि छ, बाबाले छिटो खानुभयो भने झन् थप्नुहुन्छ होला भने नुहाउन लाग्नु भएको छ कि बाबा चाहिँ। आज ठुल्ठुला घर जाने भनेको पनि भएन, ढिलो पनि भयो, प्लस यहाँ बाटो रोकिदिएको रहेछ कि पुरै महेन्द्र पुलबाट घुमेर जानुपर्ने छ। अघि हामी पनि पुरै महेन्द्र पुल घुमेर आउँदै गरेको कि यहाँ बाटो बनाउँदैछ ठ्याक्क त्यो पुलनिर, त्यही भएको भएर यहाँबाट नि पुलसम्म पनि पुग्न मिल्दैन, उताबाट नि यता आउनु मिल्दैन, त्यस्तो गर्दैछ। अनि भोलि जाने भनेको छौँ, अब भोलि जान्छौँ। हुन त भोलि पनि यहाँ बन्दैन, तर हामी चाहिँ उतैबाट जान्छौँ, खाना खाएपछि ढिलो हुँदैन नि त छिटो छिटो, त्यही भएको भएर अब आज छेमा घर जाने क्यान्सल भयो साथीहरू, भोलि जान्छौँ है त। अघि यो दही लिन जाँदैसम्म डेन्जर घाम थियो है, आगो छेउमा बसे जस्तै। अहिले त पानी पर्ला जस्तै भएछ, पानी पर्ला छ, शीतल भएछ। फिनिस। यो चाहिँ फिस मात्रै हो साथीहरू।
कस्तो मिठो भयो। आफैले आफूलाई प्राउड अफ माइसेल्फ भन्नुपर्ने बेला भयो क्या, मिठो भएर। अब चाहिँ चिसो पानी राख्नुपर्ने भयो। कहिले यस्तो खानु मन लाग्यो भने बनाउनलाई, त्यही भएर अझै मैले आइस क्युब बनाएर राखेको छु त्यहाँ। हामीले चिसो पानी नराख्ने कि, त्यही भएर कहिले कहिले यस्तो बनाएर खाम, बेबीलाई मिल्कसेक बनाइदिउँ भन्यो भने पनि त्यो आइस क्युबहरू नै नहुने क्या, अनि त्यही झ्याउँथेँ। अब चाहिँ बनाएर राख्नु पऱ्यो। अब यस्तो गर्मी महिना बढ्यो नि त, कहिले कहिले मिल्कसेक खानु मन लाग्यो भने, लस्सी खानु मन लाग्यो भने ठिक हुन्छ, त्यही भएको भएर। ल त अहिले पछि बाबाले कस्तो रिभ्यू दिनुहुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। बाबा निस्किँदै तातो भइसक्छ भन्नु पो पिर भयो त फेरि यो मिल्छ, यो उसहरू त लस्सीहरू त तातो मिठो हुँदैन नि त, चिसो भयो भने मिठो हुन्छ है। अहिले खानुको लागि चाहिँ ठिक्क थियो। कस्तो हुन्छ अहिले बाबा आउँदैसम्ममा।
के
लस्सी।
कति चिसो हो?
हेर्नु मेरो बेलुन साथीहरू, हेर्नु मेरो बेलुन साथीहरू, कति ब्लू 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 छ भने बेस्ट कलर छ छ छ छ छ छ। खेल्नु पनि मिल्छ, खेल्नु पनि मिल्छ, यो गेम खेल्नु पनि मिल्छ। मजाले खेल्नु मन लाग्छ, खेल्ने मन लाग्छ, खेल्नु।
कस्तो भएछ बाबा?
हेर्नु, बाजेले पनि कहिले कहिले
चिनी थियो हालेछ, चिनी हाल्यो कि हाल्ने?
मेरो त ठिकै थियो, तपाईँले धेरै बसेर मलाई चाहिँ ठिकै भयो कि।
खेल्नु मन लाग्छ। बाजे खेल्नु।
यहाँ खाने पर्ला मेरो।
मामुले पनि खेल्नु मन लाग्छ।
जा बाहिर गएर खेल।
पानी पर्छ बाहिर, भर्खर पानी पर्यो।
पानी पऱ्यो भने के भयो?
साथीहरू, मैले चाहिँ यहाँ तरकारी बनाइसकेँ, पालक र आलुको है, सादा केही पनि हाल्को छैन कि, टमाटर समाटर यताउता केही नहालेको। अनि रोटी बनाउने, आज चाहिँ रोटी बनाउन लागेको छु यहाँ। आमाले रोटी मुछेर राखिसक्नु भएको छ। यो चाहिँ आज किनेको रोटी मेकरमा बनाउने हो साथीहरू। अहिले म तपाईँहरूलाई देखाउँछु। अब यो जुसहरू होइन, अब यसलाई चाहिँ म धोएर राख्नु पऱ्यो कि, किनभने भोलि बिहानबाट जुस बनाइदिनुपर्छ, त्यही भएको भएर यो सबै सफा गर्नु पऱ्यो भनेर झिक्दैछु। ल साथीहरू, अब चाहिँ म यहाँ इलेक्ट्रोनिक यो उसमा रोटी मेकरमा चाहिँ रोटी बनाउँदैछु है। अब यो चाहिँ वर्षौँ पहिला बनाएको थिएँ हामी सानो हुँदाखेरि। हामी सानो सानो स्कुल पढ्थ्यौँ, कति 7-8 क्लासमा पढ्दाखेरि बनाएको हो है। त्यतिखेर भर्खर भर्खर निस्केको थियो नि त, अनलाइन देखाउँथ्यो उसमा टिभीमा, त्यतिखेर छेमाले किन्नुभएको थियो नि, त्यतिखेर बनाउँथेँ। अब अहिले त कति कति वर्षपछि बनाउँदैछु है, बन्छै बन्दैन थाहा छैन, त्यही पनि कोसिस गर्दैछु। अब एक दुईवटा त बिग्रिन्छ पनि होला जस्तो लागिरहेछ, तर कस्तो बन्छ थाहा छैन। तताइराखेको छु है, तातिँदैछ। यो रातो चाहिँ बलेन कि, रातो बल्नुपर्ने जस्तो लाग्छ, बत्ती ओरेन्ज कलरको चाहिँ बलिरहेछ हेर्नु न। यो रातो बल्नुपर्ने नि, यो बल्छ छैन, यो चाहिँ बले जस्तो देखिरहेछ है, पहेँलो पहेँलो, रातो चाहिँ बलेको छैन। के हो, अलिक गिलो भएछ पिठो चाहिँ, त्यही भएको भएर अलिक डर लागिरहेको छ मलाई चाहिँ, कस्तो हुन्छ।
गोलो गर्ने।
ठिकै गर्नुपर्छ, आउनु म गरौँ नि, आउनु हेर्नलाई। सानो सानो बनाउनु पर्छ जस्तो लाग्थ्यो, बल्ल फर्स्ट टाइम बनाउनु लाग्छ क्या, रोक्नु ट्राई गर्दैछु।
भने रहेछ। सानो छ र।
सानो बनाउनु पर्छ है रोटी पनि। अनि म त्यो पिठोमा लाग्यो कि लागेन, पहिला त नलाग्छ नि लाग्छ, फेरि कहिले कहिले गिलो हुँदाखेरि लाग्छ नि लाग्छ पिठो यस्तोमा क्या, न त पिठो नलाइकन गरे जस्तै फिल लाग्छ मलाई, बिर्सेँ कि जमानामा गरेँ। यो रातो बत्ती त बल्दैन त बाबा, रातो चाहिँ बल्दैन, यो येल्लो चाहिँ बल्दो रहेछ कि कस्तो र?
खै के हो त्यो?
अघि त्यहाँ हेरेन थाहै भएन है, बल्छ भने।
तातिएको छ कि तातिएको छैन?
तातिन त तातेछ न, ठ्याक्क पकाउनु भएपछि त्यस्तो पनि तातेको छैन, अझ त धेरै तातिनु पर्ने त। यो उस भएपछि गर्दो रहेछ कि, यो रातो चाहिँ पुरै तातिसकेपछि रहेछ कि है। एकछिन रोकौँ कस्तो हुन्छ।
रातो बोले जस्तो लाग्थ्यो त।
त्यही त त्यहाँ त यसको त होइन, अर्को चाहिँ को रातो बलेन भनेर बनाएको हो क्या अरे, दुइटै बल्थेन। यो त बल्यो भन्दै थियो, तात्यो भन्दै थियो, बत्ती हेरेनौँ हामीले, हल्का तातेर भनेर ल्यायौँ। क्या हो क्या हो थाहै भएन। के हो तात्यो थियो, तात्तिँदैन तात्दैन हेर्नु न। त्यही पनि
ए
गरेर कराउनु पर्ने त्यस्तो गर्दाखेरि पहिलाको त हेर्दा यो त टाँसेर चाहिँ
भाँडै नतातिने नि
यो निभाम
भने भाँडा तातिएको।
हेर्नु मजाले जाँदो रहेछ पिठो लाग्यो त्यहाँ के हेर्नु न, पुज्दै जाने क्या, के गर्नुपर्ने चाहिँ जाने रहेछ चाहिँ। भाँडै तात्यो छैन त अनि के सोच्दा नि।
रोटी बनाउनु भन्ने यस्तो रेडी गरेको साथीहरू भएन।
विचार गर्ने
अब यो फर्काउन जाने भाटभटेनीबाट ल्याएको, भाटभटेनी लगेर भन्नु पऱ्यो कि आजको आजै कम्प्लेन गर्नु पऱ्यो। तातिँदै नतातिने भए छ्या बिग्रेको छ सबै बिग्रेको थियो त्यहाँ। अरू अरू चाहिँ यो चाहिँ भयो है भने तातेछ है भन्थ्यो। अब हेऱ्यो त्यो तात्यो, यहाँ जति तातेछ त्यति तात्दै थियो। त्यसपछि भयो भयो यत्तिकै धेरै तताउने होइन भन्यो, आखिरमा बिग्रेको।
त्यसले सोचेको चाहिँ इच्छा भएर।
ल फर्काउने हिँड्यो बाबा रोटी मेकर बोकेर, म स्कुटी गर्छु जान्छु भाटभटेनी। अब भाटभटेनी भेटेर पुगेर भेटौँला है साथीहरू। ल फेरि ल्याइयो साथीहरू साटेरै चाहिँ। के भयो, खोल्नै सकेन फेरि रोक्नै। म चाहिँ टाउकोमा चिसो लगाएर टोपी लगाएको है। अनि हाम्रो चाहिँ बन्यो। यो चाहिँ पहिला उस हुन्छ कि रातो बल्छ, अनि त्यसपछि चाहिँ हरियो बल्छ। हाम्रो चाहिँ हरियो पनि बलिसक्यो। कस्तो क्यामेरा अलिक बाङ्गे बाङ्गे भयो जस्तो लाग्यो। अब रोटी बनाउँछु, कस्तो बन्छ है। ल श्री गणेशाय गर्न लाग्छ। अब खैदिन त अब एउटा धेरै पिठा लाउनुहुन्न क्या जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यसलाई यहाँ राख्ने, ठुल्ठुलो भयो कि जस्तो लाग्यो। अब यसलाई यहाँ गरेर छोडिदिने अनि हेर्ने। अब अझै नदाबेको फाट्छ क्या कुनै बेसी त, त्यही भएर हो त्यस्तो टुङ गरेर कराउँछ क्या होइन।
धेरै दाब्नु पर्ने रहेछ।
कस्तो कराउँछ टुङ गरेर अनि आफै फुल्दै जान्थ्यो क्या माथि।
बल्ल फुल्यो फुल्यो।
अझै फुलेको छैन, मजाले फुल्छ कि। आज सुरुमै बिग्रेर राम्रोसँग नदाबेर अब यस्तरी कराउँथ्यो कि त्यो हावा भयो। यो त उ जस्तो भयो, ब्रेड जस्तो है, बाक्लो भएर कि ब्रेड जस्तो भयो।
बाक्लो बनेछ।
अब यिनीहरू चाहिँ म
अलि पातला के अरे गिलो गर्नुपर्ने रहेछ।
होइन, मैले नदाबेर हो कि सुरुमा मैले डराएर फर्स्टको भयो नि त। अब यिनीहरू हुन्न,
भयो त्यो
ब्रेड जस्तो राखौँ न एकछिन, अझ मजाले चुरुम चुरुम खानु त हुन्छ। मिठो होला त देख्छ हेर्दै, बिस्किट जस्तो पाकेछ त नि।
पाकेछ क्या त्यो।
अझै चुरुम चुरुम बनाऊँ भनेर यसलाई।
रोटीसित ल तरकारीसित खाने त के सुरुमा सुरुमा।
वाउ, थो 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 भइहाल्छ। ल ल अब चाहिँ यो है, अब चाहिँ यो चाहिँ दामी बन्छ जस्तो लाग्छ मलाई चाहिँ। बाहिरसम्म निस्क्यो नि, देख्नुभयो? देखा देखा
यो त झन् ठुलो भयो।
फर्काउनु पर्ने हो।
अँ फर्काएर बेसरी थिच्दैन बिस्तारै।
यो त रोटी साह्रै त ठुलो भयो के अरे त्यो छ।
अँ त्यो तार्नु पर्ने, मलाई डर लाग्यो। कुनै कुनै चाहिँ सानो डल्लो छ भने फाट्छ क्या फेरि रोटी, त्यही भएर लाग्यो ठिकै भएर चाहिँ। हलुवा बल्ले आ गए। अझ मजाले फुल्दै यो माथि उठाइदिने, फुल्ने छैन क्या हाम्रो। यसो फुर्र गरेर फुलेर माथि उठाइदिन्थ्यो, यसलाई यस्तो गरिदिन्थ्यो कि। अलिअलि फुलेछ नि त यो त।
त्यो त अलिकति देखाउँछ अरे टिभीमा।
एकदम फुलेको देखाउँछ त।
त्यही त नि, यो त पुरै बिस्किट जस्तो जस्तो पो हुन लाग्यो त,
यो त
अलि एकछिन दबाउनु पर्ने रहेछ क्या। यो उसलाई बोलाऊँ किरणलाई।
बिस्किट जस्तो भयो।
त्यो खाने भएको अहिले खुवाइदिनु पर्ने।
ल बन्दैछ साथीहरू, अहिले कस्तो बन्छ लास्टमा हेर्दै गरौँ ल होइन। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु। अहिले बल्ल फुल्दै गयो, एकछिन राख्नुपर्छ। यो फुल्यो फुल्यो, हेर्दै माथि उठ्दै गयो।
है चारो चारो फर्काइदिइरहेको गयो क्या।
अँ ए हेर्नु त आफै फुल माथि देख्नुभयो हेर्नु त कति माथि आएको। ओ my God, हेर्नु
अझै एकछिन।
है त होइन त्यसो है चारो चारो फर्काइदिइरहेको।
बिस्किट बन्यो। ल रोटी मेकरले रोटीहरू पनि बनाइयो मजाले, देख्न सक्नुहुन्छ। बन्दैछ यहाँ, आमाले खाँदै हुनुहुन्छ त्यहाँ, बाबा र किरणले चाहिँ टिभीको ठाउँमा खाँदै हुनुहुन्छ। साथीहरू भ्लग चाहिँ एन्डिङ गर्नै बिर्सेको रहेछु, अनि म चाहिँ सुतेर बसेको थिएँ, ठ्याक्क सम्झेर उठेको छु है। अनि त्यही हो साथीहरू, अब डेली भ्लग भन्दा भन्दा मन्थली भ्लग जस्तै बन्न लागिसकेको छ। अब त्यही केही कारणवश यस्तो भइरहेको छ है साथीहरू। त्यही हो, अब त्यही सकभर छिटो छिटो भ्लग ल्याउँछु भन्छु, झन् ढिलो झन् ढिलो भइरहेको छ। तर पनि अब यत्रो दिनपछि बल्ल आज भ्लग हाल्दैछु।
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care.
Bye bye. Okay, take care. Bye bye.